11, 12, 13, 12 सक्यो है, आज 13मा छौँ हामी। मत्ती 13 अध्यायमा छौँ। तपाईँ र मैले मत्ती 13 अध्यायलाई निकाल्यौँ भने हामी धेरै कुराहरू पाउन सक्छौँ। त्यो सबै कुराहरू आज हामी हेर्ने। विनोद, जय मसीह हो, कतिखेर आएको हो र? प्लिज जाने बित्तिकै सुत है, जाने बित्तिकै सुत है, घर मोबाइल अफ गरेर सुत्ने ल। के आज ड्युटी छैन? ड्युटी छैन त? ड्युटी छैन त आज? त्यही त, अब जाने अनि सुत्ने ल, कहीँ नजाऊ है, कोहीसँग बात नमारेर जय मसीह भने हिँडिहाल। किनभने ऊ मेरो भाइ विनोद चाहिँ नाइट ड्युटी गर्छन्, परमेश्वरले नाइट ड्युटी दिनु भएको छ है। अनि के अरे जागिरमा है प्रमोसन भएको छ, पैसा चाहिँ निकै राम्रै राम्रै आउँदो रहेछ भाइको। तर अब सुत्नु पऱ्यो, किन तपाईँ जवान हुनुहुन्छ, जवान मान्छे सुत्नुपर्छ। अलिकति आँखा झिमिक भयो भने अब बाइक कुदाइ त त्यस्तै होला है, स्पिड लिमिट त कहाँ पत्याउँछ होइन त, धुइँ कुदाउने। जे होस्, हामी मत्ती 13 अध्यायमा छौँ र मत्ती 13 अध्यायलाई तपाईँले निकाल्नु भयो भने त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ बिउ छर्नेको दृष्टान्त पाउनुहुन्छ। सुरुमा बिउ छर्नेको दृष्टान्त लेखेको छ, सायद तपाईँहरूको बाइबलमा पनि त्यही लेखेको छ। अनि बिउ छर्ने दृष्टान्तको चाहिँ दुईवटा छ। सुरुमा येशूले भन्नुहुन्छ, त्यसको अर्थ खोल्नुहुन्न, तर पछाडि गएर येशूले त्यहाँ अर्थ पनि खोल्नु भएको छ मत्ती 13 अध्यायमा। बुझ्दै हुनुहुन्छ? आस्था पनि आएछ त नि, कसरी आएको आस्था? म त आस्थाको लिडिङ थियो नि त आज, अनि माया बहिनीले गर्दाखेरि आस्था चाहिँ आउँदैन होला जस्तो सोचेको थिएँ कि मैले। ए रेबिकाको पो त कस्तो बुढो भइएछ हौ वन्दना। ए अब मान्छेसँग नबोल्नु भने उल्टो उल्टो हुँदो रहेछ है भाउजू। मत्ती 13 अध्यायमा छौँ हामी, त्यहाँ बिउ छर्नेको दृष्टान्त छ। अनि त्यसको अर्थ चाहिँ के भन्दाखेरि त्यहाँनिर चारवटा जमिनमा बिउ जान्छ। कतिवटा जमिनमा? चारवटा जमिनमा। अनि येशूले तल अर्थ खोलिदिनु भएको छ। बाटोतिरको भनेको चाहिँ त्यो बाटोतिरको बिउहरू भनेको चाहिँ मान्छेले वचन सुन्छ, तर उसले त्यो बुझेर विश्वास गर्नुभन्दा अगाडि नै दुष्टले आएर त्यो वचन लैजान्छ, त्यही हो। त्यसपछि ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ के भन्दाखेरि खुसी भएर विश्वास गर्छ, तर खुसी भएर विश्वास गरिसके पछाडि त्यसको आफ्नै जरा नभएको कारणले गर्दा सतावटहरू आउँदाखेरि, दुःख आउँदा, खेदो आउँदाखेरि त्यो मान्छे फेरि प्रभुबाट फर्केर जान्छ। त्यसपछि काँडाहरूमा बिउ पर्छ। काँडाहरूको चाहिँ रमाइलो छ, अहिले ठ्याक्कै मिल्छ, यो अहिलेको ठ्याक्कै मिल्छ। जो मान्छे दसैँले गर्दाखेरि, तिहारले गर्दाखेरि है चर्च आएन, तिनीहरू चाहिँ काँडामा उम्रेको बिउहरू हो। अब तपाईँहरू हो भने अब तपाईँहरू नै हो, बुझ्दै हुनुहुन्छ? त्यो के अरे साउनको बेलामा हरियो कुर्ता, हरियो साडी, मेहन्दी लाउनेहरू चाहिँ काँडामा उम्रेको बिउहरू हो। तपाईँहरू पऱ्यो भने पऱ्यो। अनि अब देउसी खेल्नु जाउँ जाउँ लाग्यो भने त्यही हो, त्यो चाहिँ काँडाकोहरू है। कस्तो ठ्याक्कै मिलेछ क्या है साडु भाइ, कता मेरो साडु भाइ। त्यसपछि असल जमिनमा परेको बिउहरू चाहिँ हामी अस्ति लडाइँमा जाने गरेको थियौँ नि त, हामीले सँगसँगै वृद्धिमा, सबै त होइन, त्यो लडाइँमा जाँदाखेरि हामीले गनेको थियौँ नि लडाइँमा जानेहरू सँगसँगै वृद्धिको। त्यसमा चाहिँ अनि त्यसले चाहिँ 30 गुणा गरी फल फलाउँछ, अनि त्यसले 60 गुणा फलाउँछ, अनि 100 गुणा फल फलाउँछ। त्यसपछि अर्को एउटा दृष्टान्त छ, त्यहाँ थुप्रै दृष्टान्त छ 13 अध्यायमा। त्यसपछि सामाको दृष्टान्त छ। सामा र गहुँ अथवा जो फल सँगसँगै फल्छ, त्यो सँगसँगै फल्दा केही हुँदैन, अन्तिममा चाहिँ काट्ने बेलामा चाहिँ काट्दाखेरि राम्रो राम्रो चाहिँ राख्छ अनि सामालाई चाहिँ फ्यालिदिन्छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टले अन्त्यको दिनको कुरा गर्नुभएको, इन्साफ हुने कुराहरू गर्नुभएको। त्यसपछि गार्धनको बारेमा छ। गार्धनको दृष्टान्तले चाहिँ के भन्छ भने त्यो मान्छेले येशूको बारेमा बुझ्यो, अनि येशूको बारेमा बुझेपछि सबै कुरा त्यागेर येशूको पछि लागेको गार्धन भनेको त्यही हो। उसले गार्धन पाउँछ, पाइसकेपछि के गर्छ उसले? बडो यो एउटै पदमा छ क्या गार्धन, यो 13:44 स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गार्धन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेचेर त्यो खेत किन्छ। आमेन। आफूसँग भएको सबै कुरा बेचेर त्यो खेतलाई किन्छ, किन त्यो खेतमा चाहिँ गार्धन छ। उसको मतलब चाहिँ येशूलाई पाएपछि संसारको सबै कुराहरू त्याग्न सक्नु पर्यो। तास खेल्नु सबलाई मनपर्छ नि, तास खेल्नु मन लाग्छ, टक्कसँगले भोड्कासँग सुकुटी खानु कस्तो मिठो हुन्छ, भटमास र गुन्द्रुकको अचारसँग त्यो रक्सी खानु कम मजा आउँछ होइन आमा? अनि तङ्बा तान्नु कस्तो मजा आउँछ, जाँड छानेको खाएर राति झगडा गर्नु कस्तो मजा आउँछ, त्यसपछि रक्सी जाँड खाँदै रातभरि केटीसँग गफ गर्नु कम्ती मजा आउँछ, अर्काको बुढीलाई जिस्काउनु, अर्काको बुढालाई जिस्काउनु।
तर गार्दन भनेको चाहिँ त्यो सबै त्यागेर हामी येशूमा लागेको। आमेन। त्यस कारणले गर्दा पटक्का पड्काउँदाखेरि हामीलाई पटेका पड्काउँ पड्काउँ लाग्दैन। अब सेलरोटी पोलेर खानुहुन्छ होला, फेसबुकमा नहाल्नुहोस् है, कुरो चाहिँ त्यो हो। म त के भन्छु भने तिहारमा अरू बेला जहिले खानुहुन्छ, तिहारको दिन एक दिन सेलरोटी नखाँदा केही फरक पर्दैन। तर हाम्रो क्रिस्चियनहरूले त लाइभ दिइरहेको छ फेसबुकमा लाइभ के सेलरोटी बनाएर, अनि प्रभुको प्रशंसा होस् पनि पो भन्छ त। फेरि एउटा बाइबल कलेज पढ्नु गएको रहेछ विदेशमा, आफन्त आफन्त पढ्ने खालको, तिहारकै दिन सेलरोटी पोल्दै लाइभ दिएको रहेछ विदेशबाट। पढ्नु चाहिँ बाइबल कलेज गएको अरे, भन्नु चाहिँ प्रभुको प्रशंसा होस्, आज हामी मिलेर प्रभुको प्रशंसा गर्दै सेलरोटी खाएको अरे। मैले त्यसलाई ब्लक गरिदिएको छु। त्यस्तो फेसबुकमा त्यस्तो क्रिस्चियन साथीहरू मलाई चाहिँदैन। बुझ्दै हुनुहुन्छ? त्याग्न सक्नु पर्यो के, त्याग्न सक्नु पर्यो। त्यो गार्दन भनेको त्यही हो। अनि बहुमूल्य मोती र गार्दन भनेको त्यही हो, त्यागको कुरा, बलिदानको कुरा छ। अनि माछा पक्रने जालो छ त्यहाँ, अन्तिममा माछा पक्रने जालोको उदाहरण छ। अनि माछा पक्रिँदाखेरि जाल हान्छ, थुप्रै माछाहरू आउँछ, काम लाग्ने काम लाग्ने चाहिँ राख्छ होइन आमा, अनि काम नलाग्ने चाहिँ फ्यालिदिन्छ। अन्त्यको दिनमा परमेश्वरले न्याय गर्दाखेरि काम लाग्ने काम लाग्नेहरू चाहिँ प्रभुको राज्यमा आउँछन्, काम नलाग्नेहरू चाहिँ अब कहाँ फालिन्छ नरकमा भन्यो भने सुन्नेले रिस उठ्छ होला, तर परमेश्वरले फालिदिनुहुन्छ। त्यहाँ लेखेको छ बाइबल, मैले भनेको होइन है। मैले तपाईँहरूलाई मत्ती 3 अध्यायको प्रचार गरेको तपाईँलाई याद छ भने मैले त्यहाँ के प्रचार गरेको थिएँ भने, अनि परमेश्वरले स्वर्गबाट भन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। मेरो उद्देश्य त्यही हो, परमेश्वरले स्वर्गबाट हेर्दाखेरि यसरी हेर्नुहोस्, यो भक्त मेरो पुत्र हो, योसँग म अति प्रसन्न छु। आमेन। हिलसाइड मिसन चर्च चाहिँ मेरो चर्च हो, यो चर्चसँग म अति प्रसन्न छु, त्यति भन्नु पाए पुग्छ। उद्देश्य त्यही हो। अब ठुलो उद्देश्य छैन मेरो। त्यस कारणले गर्दाखेरि माछा पक्रने जालमा माछा चाहिँ थुप्रै पर्छन्, काम लाग्ने परमेश्वरले राख्नुहुन्छ, काम नलाग्नेलाई फ्यालिदिनुहुन्छ। अब हामी चाहिँ काम लाग्ने माछा बन्नुपर्छ। आमेन। अनि त्यसपछि चाहिँ हामी आजको वचनमा आउँछौँ। अनि त्यो वचन चाहिँ यहाँनिर छ, मत्ती 13:58 पद। यो मेरो विचारमा अन्तिम पद हो 13 अध्यायको। यो चाहिँ हामी पढ्नेछौँ। आजको वचन चाहिँ यो हो। अघिको चाहिँ मैले मत्तीको पढाइदिएको। यहाँनिर लेखेको छ, सबैले हेर्नुहोस् त्यहाँ मत्ती 13:58 हेरेर हुँदा हुन्छ, बाइबलमा हेर्दा हुन्छ। हामी सबै ठुलो स्वरले पढ्ने है सुरु। अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन। येशूले बिउ छर्नेको दृष्टान्त भन्नुभयो, अनि त्यसपछि येशूले सामाको दृष्टान्त भन्नुभयो, गार्डनको दृष्टान्त भन्नुभयो, बहुमूल्य मोतीको दृष्टान्त भन्नुभयो, माछा पक्रिने जालोको उदाहरण दिनुभयो, दृष्टान्त भन्नुभयो। अनि त्यसपछि अनि अझै कुरा गर्नुभयो। अनि लास्टमा येशूले के भन्नुभयो भने तिनीहरूको अविश्वासले गर्दा उहाँले धेरै शक्ति, त्यहाँ धेरै शक्तिका धेरै कामहरू गर्नु भएन। त्यहाँ शक्तिका धेरै कामहरू येशूले गर्नु भएन। And he did not do many miracles there because of their lack of faith भन्छ। तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन। ध्यान दिएर सुन्नुहोस् है, येशू प्रभुले त्यो ठाउँमा तिनीहरूको अविश्वासले गर्दा धेरै शक्तिका कामहरू गर्नु भएन। आमेन भन्नु हुँदैन है भलाइ, भलाइले जान्दछ के, मैले झन्डै आमेन भनिहालेको, अनि मैले भलाइले देखेँ, अनि मैले भनिनँ, किनभने अस्ति उसले भन्दै थियो आमेन भन्नु हुँदैन भन्थ्यो। हामी आमेन भनिहाल्छौँ क्या छिट्टै। तिनीहरूको अविश्वासले गर्दा है, कति दुःखको कुरा, येशूले कस्तो धेरै काम गर्नु आँट्नु भएको थियो होला त्यहाँ है, कति ठुलो आश्चर्यको काम गर्नु आँट्नु भएको थियो, तर तिनीहरूको अविश्वासले गर्दा येशूले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन है भाइ। अनि यसलाई अझै अर्को ठाउँमा पनि यसरी लेखेको छ, यहाँनिर छ, के अरे यो लुका 4:24 पनि छ। लुका 4:24 पनि यही सन्दर्भ हो। यहाँ लेखेको छ, भन्नुहोस् त। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। अनि उहाँले त्यहाँ पनि शक्तिका धेरै कामहरू गर्नु भएन, शक्तिका धेरै कामहरू गर्नु भएन। तिनीहरूको अविश्वासले गर्दाखेरि, तिनीहरूको विश्वासको कमीले गर्दाखेरि, तिनीहरूसँग विश्वास नभएको कारणले गर्दा येशू प्रभुले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन। तर येशूले काम चाहिँ गर्नुहुन्छ, यसको मतलब येशूले कामै गर्दैन भन्ने होइन। जस्तो मत्ती 15:58 छ भने त्यहाँनिर के भन्छ भने एउटा नारी छ, त्यो स्त्री चाहिँ अविश्वासी हुन्छ, अक्रिस्चियन हुन्छ, अन्य जाति हुन्छ, येशूमा विश्वास गरे, येशूमा ग्रहण बप्तिस्मा लिएको हुँदैन, येशूको जातिको हुँदैन। त्यो स्त्रीले आउँछ भन्छ, हे प्रभु, के अरे मलाई दया गर्नुहोस्, मलाई निको पार्नुहोस्, मेरो छोरीलाई निको पार्नुहोस् भन्छ। येशूले यसलाई कस्तो नराम्ररी भन्नुभएको छ क्या यो स्त्रीलाई, एकदमै के भन्छ भने हुँदैन, जुन कुरा मेरो आफ्नो जातिको हो त्यो तिमीलाई दिनु मिल्दैन भनेर भन्छ, त्यस्तै पाराले भन्छ क्या येशूले। अनि स्त्रीले के भन्छ भने हजुर कुकुरहरूलाई दिनु मिल्दैन समथिङ के भन्छ। अनि स्त्रीले के भन्छ भने हजुर कुकुरहरूले पनि झरेको हड्डी त खान्छ नि भन्छ के। बुझ्दै हुनुहुन्छ? मैले जुन खाना दिएको छ त्यो कुकुरहरूलाई दिनु मिल्दैन अथवा अरूलाई दिनु मिल्दैन भन्छ। अनि उसले के भन्छ भने कुकुरहरूले पनि मान्छेले भुइँमा छरेको खान्छ नि है, कुकुरहरूले पनि अरूले फ्यालेको खान्छ नि भनेर भन्छ क्या। त्यसपछि येशूले भन्नुहुन्छ, तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाले। आमेन। खासमा येशूले म हुँदैन, म तिम्रो छोरीलाई निको पार्दिनँ, म तिम्रो लागि प्रार्थना गर्दिनँ, तिम्रो जीवनमा म काम गर्दिनँ भनेको हुन्छ। तर उसले के भन्छ भने प्रभु दया गर्नुहोस् न, तपाईँले आफ्नो जातिलाई अगुन्जेल दिनुभयो, तिनीहरूले फ्यालेको त हामी खान पाउँछौँ नि भन्दाखेरि कति ठुलो विश्वास रहेछ, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले भनेको जस्तै होस् भन्छ। अनि त्यसको छोरी त्यही बेला निको हुन्छ। आमेन। अनि यो मत्ती मर्कुस 10:52 यो मलाई बडो मनपर्छ। यो बारतिमैको घटना हो म है, तिमैको छोरा बारतिमै अन्धा हुन्छ होइन त, अन्धा हुन्छ। अनि हे प्रभु येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस् भन्छ। चेलाहरूले चुप लाग भन्छ उसलाई, उसले झन् चर्को स्वरले गर्दा हे येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस् भन्छ। अनि येशूले त्यसलाई निको पार्नुहुन्छ, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र आफ्नो बाटोतिर येशूको पछि पछि लाग्यो है। यहाँनिर मैले दुईटा कुरा भने, मैले तपाईँहरूलाई अहिले दुईटा कुरा देखाएँ। एउटा तिनीहरूको अविश्वासले गर्दा, तिनीहरूको ल्याक अफ फेथले गर्दा, तिनीहरूले विश्वास नगरेको कारणले गर्दा येशूले तिनीहरूको बिचमा ठुलो शक्तिको काम गर्नु भएन। अर्कोतिर तिनीहरूको विश्वासले गर्दा येशूले ठुलो काम गर्नुभएको मैले तपाईँलाई दुईटा कुरा बताएँ। अब फेरि हामी अगाडि बढौँ। अगाडि बढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले आज है, वचनको शीर्षक तिनीहरूको अविश्वास र हाम्रो विश्वास है, तिनीहरूको अविश्वासले गर्दा येशूले शक्तिका धेरै काम गर्नु भएन। अब हामीले चाहिँ विश्वास गर्नुपर्छ। आमेन। अब हामीले के गर्नुपर्छ? आज येशू प्रभुले हाम्रो अविश्वासको कारणले गर्दा, हाम्रो विश्वास नभएको कारणले गर्दा येशूले गर्न चाहेर पनि ठुलो ठुलो शक्तिको काम तपाईँ र मेरो जीवनमा गर्नुभएको छैन। मैले भन्नु खोजेको चाहिँ त्यही हो। येशूले आज चाहेर पनि, येशू एकदमै रेडी हुनुहुन्छ, प्रभु येशू रेडी हुनुहुन्छ दिनलाई तयार, निको पार्नलाई तयार, आशिष दिनलाई तयार। तर हाम्रो अविश्वासको कारणले गर्दाखेरि, हामीसँग विश्वास नभएको कारणले गर्दाखेरि येशूले ठुलो काम गर्नुभएको छैन। र आज हामी विश्वास गर्नेछौँ। येशूले तपाईँ र मेरो जीवनमा गर्नु खोज्ने पहिलो काम चाहिँ उहाँले एउटा नयाँ हृदय दिनुहुनेछ। आमेन। फर्स्ट काम येशूले तपाईँ र मेरो जीवनमा गर्ने सबैभन्दा ठुलो आश्चर्य काम चाहिँ एउटा नयाँ हृदय तपाईँ र मलाई दिनुहुन्छ। आज येशूले दोर्जेलाई एउटा नयाँ हृदय दिनुहुन्छ, मलाई नयाँ हृदय दिनुहुन्छ, मेरो साडु भाइलाई नयाँ हृदय दिनुहुन्छ, हामी सबैलाई एउटा नयाँ हृदय दिनुहुन्छ। म तपाईँहरू सबैको नाम भन्न सक्छु। हामी सबैलाई येशूले एउटा न्यू हार्ट, नयाँ हृदय दिनुहुन्छ। पढौँ त यो कति, यो बाइबलको पद सुरु। म नयाँ हृदय दिनेछु, तिमीहरूभित्र म नयाँ आत्मा दिनेछु, तिमीहरूका ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूको मासुको हृदय दिनेछु। आमेन। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र म एउटा नयाँ आत्मा दिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूको मासुको हृदय दिनेछु। आमेन। अब हृदय किन यति महत्त्वपूर्ण छ? खासमा चाहिएको त पैसा हुने हो है दाइ, 5 लाख भन्दै हुनुहुन्थ्यो अघि, चाहिएको 5 लाख हो, तर हृदय किन त? साडु भाइको स्कुटर बिग्रियो, नयाँ भए कति राम्रो हुन्थ्यो है, एउटा हात्ती गाडी भए व्यापार गर्न सजिलो हुन्थ्यो नि त। चाहिएको त त्यो हो नि त, हृदय किन चाहियो? सीमा बहिनीको भाइ बिरामी छ, परमेश्वर निको पार्दै भइगयो नि त होइन सीमा? हृदय किन भन्ने कुरो प्रश्न चाहिँ आउँछ। ह्याप्पी भाइको बिजनेस मिले भइहाल्यो नि, हृदय त बढाउँला नि भन्ने हुन्छ। तर हृदय चाहिँ महत्त्वपूर्ण हो। किन महत्त्वपूर्ण हृदय हो भन्दाखेरि चाहिँ हृदयमा चाहिँ भ्रष्टाचार हुन्छ। हृदयमा के हुन्छ? करप्सन भन्छ, भ्रष्टाचार हृदयबाट सुरु हुन्छ। धेरै सरकार, जब सरकार गरिब हुन्छ, हामी अझै पनि गरिब छौँ। पहिला दोस्रो नम्बरमा पढ्थ्यौँ, म यो स्कुलमा पढ्दाखेरि संसारको गरिब देश दोस्रो गरिब देश नेपाल भनेर पढ्या हो, अहिले 25तिर परेको होला, 30तिर पुग्यो होला, तर अझै पनि हामी संसारको गरिब देशमा पर्छौँ। अनि हामी संसारको गरिब देशमा पर्नु कारण चाहिँ भ्रष्टाचार हो। अनि भ्रष्टाचार चाहिँ हृदयबाट सुरु हुन्छ, मनबाट सुरु हुन्छ। व्यभिचार भनेको बुझ्नुहुन्छ? आफ्नो श्रीमती बाहेक अरू स्त्रीसँग शारीरिक सम्बन्ध राख्नु अथवा राख्नु खोज्नुलाई व्यभिचार भन्छ। आफ्नो श्रीमान बाहेक अरू केटाहरूसँग, पुरुषसँग शारीरिक सम्बन्ध राख्नु अथवा राख्नु खोज्नुलाई व्यभिचार भन्छ। राख्नु खोज्नु पनि व्यभिचार हो। आहा कति राम्रो भन्ने बित्तिकै व्यभिचार भयो। विवाहभन्दा अगाडि ए हामी त बिहे गरिहाल्छौँ नि भनेर सुत्नुलाई पनि व्यभिचार भन्छ। अश्लील फोटोहरू साटासाट गर्ने, अश्लील फोटो पठाउने, अश्लील फोटो लिने, अश्लील फोटो हेर्नलाई पनि व्यभिचार भन्छ। अनि व्यभिचार चाहिँ हृदयबाट आउँछ, व्यभिचार चाहिँ मनबाट आउँछ। त्यस कारणले गर्दा हृदय चाहिँ इम्पोर्टेन्ट हो। आमेन। अल्छीपना भनेको बुझ्नुहुन्छ? यो अल्छीपना चाहिँ हामीलाई उयो जस्तो लाग्दैन। यो कुहिरोलाई आज बडो गाह्रो भइसक्यो, अनिल भाइलाई टेन्सन थियो अघि पैसा कसले के भन्दैछ, पैसा यो सबै भेटिहाल्ने भनेर उसले भन्दै थियो, ल बडो गाह्रो भइसक्यो अनिल भाइलाई ठुलो। अब अनिल भाइले अलिकति गाह्रो सोच्नुभयो भने त्यो चाहिँ फेरि नयाँ हृदय चेन्ज गर्नु परिहाल्छ। त्यस कारणले गर्दाखेरि अल्छीपना सुन्नुहोस् है, अल्छीपना चाहिँ हामीलाई केही जस्तो लाग्दैन, तर शैतानको सबैभन्दा ठुलो शक्ति चाहिँ अल्छीपना हो। ए नगरिदिउँ न त। म विनोद भाइसँग एकदमै धन्यवादी छु, चर्चमा आउनुभएछ, तपाईँलाई नमन छ है, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, किनभने उसले अल्छी गरेन। शैतान पुरा बाटो छ क्या, शैतान यसरी आउँदैन नि। अल्छीपना हृदयबाट सुरु हुन्छ। डाहा त झन् सबैभन्दा डरलाग्दो हो है। बाहुबली फिल्म हेर्नु भएको छ? बडो राम्रो छ क्या बाहुबलीको त्यो सिनहरू, त्यो उसको त्यो भिजन, उसको त्यो सेनाहरू ल्याएको। अब फिल्म चाहिँ हेर्दा हुन्छ है, फेरि फिल्म हेर्नु पाप होइन, उसको मतलब त्यो छाडा फिल्म चाहिँ नहेर्नु, फेरि पास्टरले भनिहाल्यो पुलपिटबाट भएर फेरि अर्को त्यो छाडा फिल्म हेर्ला, त्यो चाहिँ पाप हो। अनि त्यो बाहुबली यस्तो राम्रो छ। अनि म यसो बच्चा, त्यसको कहानी खासमा दाजुभाइले दाजुलाई डाहा गरेर हो क्या, जेठोले कान्छोलाई डाहा गरेर हो अथवा कान्छोले जे होस्, त्यो दाजुभाइ मिलेको भए त फिल्मै बन्थेन नि, हो कि होइन? हेर्नुहोस् त कति धेरै पैसा कमायो है, अब करोडौँ अरबौँ पैसा कमायो नि चाइनामा, कता कता रेकर्ड राख्यो क्या त्यो फिल्मले। खासमा कहानी के भनेको दाइले भाइलाई डाहा गरेको, दाइले गरेको हो, त्यही त होला नि, त्यो भिलेन भयो नि त होइन, भित्रभित्र भाइले पनि गरे होला नि, तर हामीले देख्दा चाहिँ दाइले गरेको, दाइ पनि मारि पनि दिन्छ, मर्छ होइन, अर्को नम्बर 3 आउँदैछ। तर जे होस् त्यो डाहाबाट सुरु भएको है, भाइले it's okay, दाइले it's okay भनेको त झगडै पर्ने थिएन। अर्को चाहिँ लोभको कुरा आउँछ, अनि घमण्डको कुरा आउँछ, अनि हेलचेक्राइ, यो सबै अरू अरू कुरा छ। यो हृदय त्यही भएर एकदमै महत्त्वपूर्ण छ कि विशेष गरी तपाईँहरू, म कहिलेकाहीँ मलाई दुःख लाग्छ, कहिलेकाहीँ सुख लाग्छ। दुःख किन लाग्छ भन्दाखेरि मेरो दिदीबहिनीहरू छैन, मेरो एउटा भाइ छ, उसको बुवा र मेरो बुवा फरक हो, एउटा भाइ छ, दिदीबहिनी चाहिँ छैन। अनि कहिलेकाहीँ दुःख लाग्छ, दिदीबहिनी छैन रहेछ, दाजुभाइ रहेनछ भनेर दुःख लाग्छ। तर फेरि दाजुभाइ भएकोहरू देख्छु, दिदीबहिनी भएको देख्छु, यति रिस गर्छ बहिनीले दिदीलाई, दिदीले बहिनीलाई। कतिको त दुईजनाको एउटै बोयफ्रेन्ड हुन्छ, दिदीबहिनी चाहिँ के बोयफ्रेन्ड एउटै हुन्छ, साँच्ची हो। फिल्ममा मात्रै भनेको त साँच्चीको पनि हुँदो रहेछ, लाइफमा पनि हुँदो रहेछ, दाजुभाइको पनि एउटै केटी हुन्छ। फिल्ममा चाहिँ थुप्रै त्यस्तो देखेको थियो, साँच्चीकै हुँदो रहेछ। अनि कुटाकुट काटामार गर्छन्, त्यतिखेर चाहिँ ठिकै छ, एक्लै भएको पनि ठिक रहेछ जस्तो लाग्छ के। तर अब त्यो जे होस् त्यस्तो छ, त्यो सबै घमण्डहरू अनि त्यो लोभहरू चाहिँ हृदयबाट आएको कारणले गर्दा परमेश्वरले के भन्छ भने आज म तिमीलाई एउटा नयाँ हृदय दिनेछु। आमेन। रुबेन, परमेश्वरले भन्दैछ आज म तिमीलाई एउटा नयाँ हृदय दिनेछु है, रुबेनलाई दिन्छ, मलाई दिन्छ। त्यस कारणले गर्दाखेरि यो बाइबलको पद इजिकियल 26 फेरि पढौँ ल, मजाले पढ्नुहोस् है, विश्वास गरेर सुरु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूको मासुको हृदय दिनेछु। आमेन। तिनीहरूले विश्वास गरेको भए येशूले त्यो उनीहरूलाई एउटा नयाँ हृदय दिनुहुन्थ्यो, तर तिनीहरूको अविश्वासले गर्दा येशूले दिनु भएन। अनि आज तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्छ। आमेन। आज तपाईँ र मैले विश्वास गर्नुपर्छ ताकि परमेश्वरले हामीलाई नयाँ हृदय दिएको होस्, अनि नयाँ हृदय दिएर हामीमा भ्रष्टाचार नभएको होस्, हामीमा व्यभिचार नभएको होस्, हामीमा घमण्ड नभएको होस्, हामीमा लोभ नभएको होस्, हामीमा अल्छीपना नभएको होस्, हामीमा हेलचेक्राइ नभएको होस्, हामीमा त्यो नराम्रो घिनलाग्दो कुराहरू नभएको होस्। येशू प्रभुले हामीलाई नयाँ हृदय दिनुभएको होस्। आमेन। अनि यो सबै भएन भने त अनि हामी एउटालाई शत्रुलाई पनि आफूलाई झैँ प्रेम गरिहाल्छौँ नि, होइन त? नभए शत्रुलाई आफूलाई झैँ प्रेम गर्नु त बाइबलको पद मात्रै भएको छ, यसो चिन्ह लाएर राख्ने, बेला बेला पढ्ने, कतिले फेसबुकमा टक्क पोस्ट गर्ने, तर व्यवहारमा त छैन नि त। तर एउटा नयाँ हृदय भयो भने हामी शत्रुलाई पनि आफूलाई चाहिँ प्रेम गर्न सक्छौँ। आमेन, आमेन। हामी तयार छौँ नयाँ हृदय लिनलाई कि पहिले नै पाइसक्यो? खासै पाए जस्तो त लाग्दैन, खासै पाए जस्तो त लाग्दैन, तर छ होला। अब खासै पाए जस्तो लाग्दैन भन्दाखेरि पनि मैले तपाईँलाई न्याय गरेको भइहाल्यो, अब मलाई त झन् दुईवटा चाहिने भयो त्यसो गर्दाखेरि। त्यस कारणले गर्दा हामी विश्वास गरौँ, हामी प्रार्थना गरौँ, हामी एउटा नयाँ हृदय लिनेछ। आमेन, आमेन। आँखा बन्द गरौँ, आँखा बन्द गरौँ, प्रार्थना गरौँ। प्रभु मलाई एउटा नयाँ हृदय दिनुहोस् भनेर प्रार्थना गर्नेछौँ। ल परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँ परमेश्वरले हामीलाई एउटा नयाँ हृदय दिनुभएको होस्। हाम्रो ढुङ्गाको हृदयको साटो, हाम्रो अटेरी, हाम्रो कठोर हृदयको साटो तपाईँ परमेश्वरले हामीलाई मासुको हृदय, कोमल हृदय, तपाईँले मन परेको हृदय, तपाईँले चाहेको हृदय तपाईँ परमेश्वरले हामीलाई दिनुभएको होस्। हे परमेश्वर पिता, हामी सबैलाई तपाईँ परमेश्वरले एउटा नयाँ हृदय दिनुभएको होस्। हामी विश्वास गर्छौँ प्रभु, अनि हामी तपाईँलाई माग्छौँ, तपाईँले हामीलाई नयाँ हृदय दिनुभएको होस्, येशू प्रभुको नाउँमा। त्यसपछि परमेश्वरले अर्को तिनीहरूको माझमा गर्नु खोजेको काम चाहिँ के हो भन्दाखेरि चङ्गाई हो। परमेश्वरले त्यहाँ चङ्गाईको काम सकिन आँट्यो भने के माया? ए, के झन्डै जयमसी भनेर छक्क पऱ्यो पास्टरले, जयमसी भनेपछि सकिन्थ्यो नि। तिनीहरूको अविश्वासले गर्दाखेरि परमेश्वरले त्यहाँ चङ्गाईको काम गर्नु भएन। के को काम गर्नु भएन? तिनीहरूको, किनभने कति धेरै चङ्गाई गर्नु आँट्नु भएको थियो येशूले। म सबलाई निको, येशूले सोचेको थियो होला म पुरै मान्छेलाई निको पारिदिन्छु भनेर सोचेको थियो होला, तर उनीहरूले विश्वासै गरेन अनि येशू प्रभुले चङ्गाई दिनु भएन। है, यहाँनिर भन्छ, म पढौँ बाइबल सुरु। तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। यर्मिया 33:6। त्यसपछि अर्को यशैया कति 57:18 सुरु। मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। आमेन। रोग सबैलाई लाग्छ। कतिपय रोगहरू डाक्टरले निको पार्न सक्छ, कतिपय रोग डाक्टरले निको पार्नै सक्दैन। खासमा डाक्टरले रोग पत्ता लगाउनै सक्दैन। म त्यसको उदाहरण, म 3 दिन अस्पताल बसेको, मैले 20-22 हजार तिरेँ होला। म 3 दिन बसेँ, डाक्टरले के के टेस्ट गर्यो गर्यो, उसले रोगै पत्ता लगाउन सकेन। भाइरल ज्वरो भन्यो, सिद्धियो। त्यस कारण कतिपय रोगहरू डाक्टरले पनि पत्ता लगाउन सक्दैन, कतिपय रोगहरू डाक्टरले पत्ता लगाउन सक्छ, कतिपय रोगहरू डाक्टरले निको पार्छ, कतिपय निको पार्दैन। तर परमेश्वरले सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। परमेश्वरले सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। हालेलुया। परमेश्वरले त्यतिखेर त्यहाँ सबैले निको पार्न खोजेको थियो, तर तिनीहरूले अविश्वासले गर्दा येशू प्रभुले निको पार्नु भएन। तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्छ। तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। आमेन। प्रशस्त शान्ति र सुरक्षा भोग। म यो प्रशस्त शान्ति र सुरक्षा भोग भन्ने शब्द याद गर्नुहोस् है। हामी क्रिस्चियनहरू चाहिँ हौँ है। मैले क्रिस्चियनहरू देखेको छु, 10 वर्ष विश्वास गर्यो भन्छ, 15 वर्ष विश्वास गर्यो भन्छ, 16 वर्ष विश्वास, जहिले टेन्सन के, जहिले टेन्सन, आज पनि टेन्सन, भोलि पनि टेन्सन, पर्सि घरि यता दुख्यो भन्छ, घरि यता दुख्यो भन्छ, घरि यहाँ दुख्यो भन्छ, घरि यहाँ दुख्यो भन्छ, घरि यहाँ दुखिरहने के। त्यस्तो हुनु हुँदैन। मलाई लाग्छ त्यस्तो हुनु हुँदैन, त्यो मिलेन क्या, त्यहाँ त्यो मिल्दै मिल्दैन। त्यस कारणले गर्दा परमेश्वर के भन्छ भने म शान्ति दिन्छु, तिनीहरूलाई सुरक्षा भोग गर्नेछन् र तिनीहरूलाई निको पार्छु। मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु। आमेन। यो फर्स्टको सेन्टेन्स बुझ्नुहुन्छ? मैले त्यसका चालहरू देखेँ, उसको मतलब चाहिँ यसले प्रार्थना गर्दैन, यो बाइबल पढ्न अल्छी छ, सङ्गति जान अल्छी छ, यो चाहिँ अलिक भनेको मान्छे अर्कै खालको छ, तर पनि त्यसलाई म निको पार्नेछु। कस्तो राम्रो कुरा क्या परमेश्वरले।
तर पनि त्यसलाई म निको पार्नेछु, म त्यसलाई डोर्याउनेछु। आमेन। म त्यसलाई डोर्याउनेछु र फेरि सन्तान दिने, सान्त्वना दिनेछु। हालेलुया। कस्तो राम्रो भन्नुभएको छ है प्रभुले। मैले तेरो चाल चाहिँ देखेँ त ठिक चाहिँ छैनस्, लोभ गर्छ, ए मान्छे गतिलो चाहिँ होइनस्, तर म तँलाई निको पार्नेछु। आमेन। अनि परमेश्वरले त्यतिमै सक्नु भएको छैन आफ्नो कुरा, म तँलाई डोर्याउने छु र फेरि सान्त्वना दिनेछु। आमेन। आज परमेश्वरले तपाईँ र मलाई निको पार्न चाहनुहुन्छ, डोर्याउन जान चाहनुहुन्छ र सान्त्वना दिन चाहनुहुन्छ। अब हाम्रो विश्वास चाहिँ कस्तो छ? तिनीहरूको त विश्वास थिएन। मत्ती 13 अध्यायको जुन गाउँमा उहाँले यो कुरा भन्नुभयो तिनीहरूको विश्वास थिएन, तर तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्छ। प्रभु म तपाईँको वेदीमा आउँछु, मलाई चङ्गाइ पार्नुहोस्। आमेन। मलाई निको पार्नुहोस्, मलाई डोर्याउनुहोस्, मलाई सान्त्वना दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। आमेन। प्रार्थना गरौँ, गरौँ। ल आँखा बन्द गरौँ। प्रभु म यो अपराह्नको समयमा, यो मध्याह्नको समयमा, यो घडीमा हामी तपाईँको वेदीमा आउँछौँ। हामी सबैजना हाम्रो आँखा बन्द गरेर विश्वास साथ तपाईँमा हेर्दछौँ, तपाईँलाई पुकार्दछौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई निको पार्नु भएको होस्, हामीलाई डोर्याउनु भएको होस्, हामीलाई सान्त्वना दिनुभएको होस्। हामी यो सबै कुरा विश्वास गरेर तपाईँ येशूमा मान्छौँ, तपाईँ येशूलाई अँगाल्छौँ। येशू प्रभुको नाउँमा आमेन। कतिवटा कुरा भने मैले? दुईटा। एउटा नयाँ हृदय दिनुहुनेछ परमेश्वरले तपाईँ र मलाई दिइसक्नुभयो। सेकेन्डमा चङ्गाइ दिनुहुन्छ, उहाँले हामीलाई चङ्गाइ दिइसक्नुभयो। नम्बर 3मा, यो लास्ट हो, तपाईँहरूलाई अल्छी लाग्यो भने चाहिँ यो लास्ट हो। हाम्रा सबै मेहनतमा आशिष दिनुहुन्छ। आमेन। Blessings, bless all the work of your hands भन्छ। हातका सबै मेहनतमा आशिष। कति राम्रो कुरा छ के। हात छैन सबैको, डुडे छैन नि कोही पनि यहाँ, धन्न डुडे रहेनछ, नत्र रिसाइहाल्थ्यो होला है। हाम्रो हातको सबै मेहनतमा उहाँले आशिष दिनुहुन्छ। कति राम्रो कुरा छ। पढौँ त बाइबलको कुरा। परमप्रभुले पढ्नुहोस्, आफ्नो आँखा, परमप्रभुले आकाश आफ्नो प्रशस्तको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट लिनुहुने छैनौ। आमेन, हालेलुया। परमेश्वरले हाम्रो हातको मेहनतमा आशिष दिनुहुन्छ। त्यसपछि के हुन्छ? यो कलसी, त्यो अघिको व्यवस्था 28:12 हो, अहिलेको कलसी 3:23 र 24। यो कलसीको चाहिँ मेरो फेभरेट हो। पढौँ ल सुरु। तिमीहरूले जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। आमेन। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। अब हाम्रो काम गर्ने ठाउँमा हाम्रो तलब धेरै छैन, तर यो पद अनुसार चाहिँ हामीले कसरी काम गर्नु पर्यो भने विजयले भन्नु पर्यो यो जिम चाहिँ प्रभु येशू ख्रीष्टको हो। आमेन। 12 बास्केट चाहिँ कसको सीमा? प्रभु येशू ख्रीष्टको हो। म प्रभु येशू ख्रीष्टको जागिरे, मैले प्रभु येशू ख्रीष्टको काम गर्दैछु। फ्यु पु पु सार बहिनीले भन्नु पर्यो यो कारखाना चाहिँ प्रभु येशू ख्रीष्टको हो, हेप्पीको होइन भन्दा रिसाउँछ फेरि हो। म प्रभु येशू ख्रीष्टको काम गर्दैछु। त्यसरी काम गर्नु, तलब जतिसुकै होस्, चाहे तपाईँको तलब थोरै होस् चाहे धेरै होस्, जे काम यस्तो मजाले काम गर्नु पर्यो कि यो काम चाहिँ प्रभु येशू ख्रीष्टको जस्तै हो। अनि उहाँले आशिष दिनुहुन्छ। आमेन। अनि उहाँले आशिष, तपाईँ चाहे इँटै बोक्नुहोस्, चाहे तपाईँ घरै पुस्नुहोस्, चाहे तपाईँको केही काम छैन भने जुठा भाँडा मात्रै माझ्दा पनि यो जुठा भाँडा चाहिँ मैले प्रभु येशू ख्रीष्टको माझेको। आमेन। अनि हातको मेहनतमा आशिष हुन्छ के। हामी त गनगन गर्छौँ। अब नेपालमा चाहिँ थाहा भएन, मलेसियामा चाहिँ मलाई थाहा छ। म 10 वर्ष मलेसिया बसेको। अनि तैँले अनि यस गनगन कहाँबाट सुरु हुन्छ भन्दाखेरि स्यालेरी स्लिप हुन्छ क्या, अब त्यो पैसाको स्लिप माग्छ। अनि सबैको सेम स्यालेरी हुँदैन, एउटै ठाउँ भए पनि 10-20 रुपियाँ तलमाथि हुन्छ।
अनि उसले आफूभन्दा 2 रुपियाँ मात्रै धेरै माग्यो भने, पाएको छ भने ऊ त्यहाँदेखि गनगन गर्नु थाल्छ, भोलिसम्म गनगन गर्छ। दुइटै क्रिस्चियन हो, गनगन गर्छ गर्छ गर्छ। स्यालेरी जतिसुकै होस्, मैले प्रभु येशू ख्रीष्टको काम गरेको छु। आमेन। उहाँले मेरो हातको काममा आशिष दिनुहुन्छ। अब्राहम थाहा छ? अब्राहम हामी सबलाई थाहा छ नि, अब्राहम विश्वासको पिता भन्छ नि। परमेश्वरले अब्राहमलाई कति धेरै आशिष दिनुभयो नि, थाहा छ नि त अब्राहम। अनि अब्राहमले के भन्छ? तेरो छोरालाई बलि दे भन्छ। अब ऊ छोरालाई बलि दिनु गएको, आफ्नो बलि भनेको मार्नलाई, आफ्नो छोरालाई बलिदान दिन अथवा अझै बुझ्ने गरी भन्दाखेरि मार्नको लागि गएको मान्छे दौरा लगेर, खाजा लगेर मजाले त्यो ट्रेकिङ गएको जस्तो के, ट्रेकिङ जस्तो छुट्टी मनाउनु गएको जस्तो एकदम खुसी भएर जान्छ। त्यसपछि दाउरा मिलाएर राख्छ, एउटा दाउरा अनि अर्को दाउरा अनि अर्को दाउरा, अर्को दाउरा, अर्को दाउरा, कस्तो मजाले त्यो वेदी बनाउँछ क्या उसले दाउराको। खासमा त्यो के गर्नलाई बनाएको हो? आफ्नो छोरालाई त्यहाँ राखेर मारेर जलाउनुको लागि। आफ्नो छोरालाई त्यहाँ राखेर मार्नु पऱ्यो, अनि उसलाई जलाएर खरानी पार्नु पऱ्यो। गर्नु आँटेको चाहिँ त्यही हो। तर त्यो त्यस्तो कठोर, त्यस्तो डरलाग्दो, त्यस्तो हृदय विदारक भन्छ नि, हृदय छिया छिया पार्ने, मुटु छिया छिया, हामीलाई के अरे ब्रेकअप भयो भन्छ नि, टेन्सन भयो, धोका दियो भन्छ नि, त्यस्तो धोका त के हो भने एउटा बोयफ्रेन्डले धोका दियो भने अर्को पाइहाल्छ, एउटा गर्लफ्रेन्डले धोका दियो भने अर्को पाइहाल्छ, बुढै गए पनि अर्को बुढा पाउँछ हो, होइन भाउजू? बुढी नै गयो भने पनि अर्को पाउँछ के, गर्ने नै हो भने। यो त आफ्नो एउटै मात्रै छोरो, त्यो पनि 100 वर्ष पुग्दाखेरि जन्मेको होला, 100 इयर्समा जन्मेको होला। त्यसलाई गएर पहिला त मार्नु पर्यो, मारेर मात्रै छोडेर आए त भइहाल्थ्यो नि, त्यसलाई जलाउनु पर्यो, जलाएर पनि खरानी पार्नु पर्यो क्या। उसको मतलब ऊ खरानी नहुन्जेल त्यहाँ हेरेर बस्नु पर्यो, जलेन भने त दाउराहरू थप्ने। त्यस्तो कठोर, त्यस्तो पीडा, त्यस्तो दर्दनाक काम पर्दा पनि एउटा दाउरा, अर्को दाउरा, अर्को दाउरा मजाले मिलाएर झर्र आगो पाल्ने, अनि त्यसपछि छोरालाई बाँधेर राखेर, बाँधेको पनि छ भाग्छ भनेर आफ्नै छोरालाई बाँधेर राखेर मारिदिन आँटेको हुन्छ। अब यो भन्दाखेरि अलिक नमिल्ला, तर उसले के बुझेछ भने यो काम पनि म प्रभुको लागि गर्दैछु। आमेन। यो काम पनि म प्रभुको लागि। अनि परमेश्वर चाहिँ अब्राहम अब भयो। अब्राहमलाई के थियो भने एउटा के थाहा थियो भने मैले मेरो छोरालाई यो काम म प्रभुको लागि गर्दैछु, मैले मेरो छोरालाई मारे खरानी बनाएर सिद्ध्यो भने पनि उहाँले मेरो छोरा फर्काइदिनुहोस् भने त्यस्तो विश्वास थियो क्या। आमेन। त्यही भएर उसलाई प्रब्लमै थिएन क्या, उसलाई नो प्रब्लम के। कहिलेकाहीँ ब्याङ्कमा धेरै पैसा भने हामीलाई केही प्रब्लमै लाग्दैन होइन, छँदैछ पैसा मजाले है रिल्याक्स गरौँ न भनेर चाहिँ पैसा टन्नै छ नि त, त्यही उसलाई प्रब्लमै भएन। दाउरा दाउरा टक्क दाउरा डोरीले बाँधेर अलिकति दुख्यो नकरा त सह त्यहाँ ए टुक्रा टुक्रा पारेर जलाइदिँदा पनि येशू प्रभुले मेरो छोरा फर्काइदिनुहुन्छ। आमेन। हो, त्यही भएर हात हामीले त्यसरी काम गर्नुपर्छ के। हामी त काम गर्दाखेरि पनि आफ्नो स्यालेरीभन्दा अर्काको स्यालेरी धेरै आएर 3 महिना 3-4 दिन त त्यसमै टाउको दुख्छ। अनि त्यसपछि ए सुपरभाइजरले देख्दैन, यो हेर्ने मान्छे छैन, जगर्दैन भन्दाखेरि अनि पुछ्दाखेरि पनि अनि काम हामी त्यस्तो छौँ नेपालीहरू। तपाईँ रेस्टुरेन्टतिर जानु न, वेटरहरू हुन्छ नि कस्तो अँध्यारो मुख लाएर बसेको हुन्छ, किन उनीहरूको तलब थोरै हुन्छ नि त। तर ख्रिस्टमा विश्वास गर्ने मान्छे चाहिँ वेटरै भए पनि, रिसेप्सनिस्ट नै भए पनि, सेक्युरिटी गार्ड नै भए पनि, ज्यामी काम गर्ने नै भए पनि, सबैमा सानो काम भनौँ न, अब त्यो प्लम्बर सम्बर जो सानो स्ट्यान्डर्डको काम भए पनि खुसी भएर गर्छ, किनभने त्यो काम चाहिँ उसले परमेश्वरको लागि गरेको। आमेन, हालेलुया। त्यसपछि त्यस कारणले गर्दाखेरि परमेश्वरले के भयो, सक्यो? परमेश्वरले, मैले त्यो अरू नगरेको, परमेश्वरले आज तपाईँ र मेरो माझमा तिनवटा कुरा काम गर्न चाहनुहुन्छ। कतिवटा कुरा? फर्स्टमा उहाँले एउटा नयाँ हृदय दिनुहुन्छ तपाईँ र मलाई। आमेन। उहाँले नयाँ हृदय दिँदाखेरि हामीलाई सबै मान्छे मनपर्छ। हामीलाई सानोमा कुट्ने, पिट्ने, धोका दिने, हाम्रो पैसा खाएर भाग्ने, हामीलाई थुक्ने, हामीलाई नराम्रो गर्ने, हामीलाई सबै मान्छे मनपर्छ, किन उहाँले हामीलाई नयाँ हृदय दिनुहुन्छ। सेकेन्डमा उहाँले हामीलाई निको पार्नुहुन्छ। आमेन। हाम्रो शरीरको रोग अनि हाम्रो आत्माको रोग निको पार्नुहुन्छ। नम्बर 3, उहाँले हाम्रो हातका सबै मेहनतमा आशिष दिनुहुन्छ। आमेन। हाम्रो हातको मेहनतमा सबै के हुन्छ? आशिष दिनुहुन्छ। त्यस कारणले गर्दा म त काम गरिरहन्छु। म कहिलेकाहीँ काम हुँदैन। यो हप्ता मेरो काम थिएन खासमा, किन तिहार थियो। तिहार गरेपछि अब छुट्टी भयो, छुट्टी भएपछि अब तिहारको छुट्टी सङ्गति पनि के गर्ने, अब यो हप्ता चाहिँ के गर्नु होला प्रभु, मेरो त काम छैन। अब काम नभएपछि पैसा आउँदैन, पैसा नभएपछि भात खानु पऱ्यो। म त्यस्तो खालको मान्छे, अब काम छैन भनेको थिएँ। परमेश्वरले मलाई काम दिइहाल्नु भयो। म अब भोलि यहाँ हाम्रो सङ्गति यहाँ कार्यक्रम छ, यो कार्यक्रम सक्ने बित्तिकै म चितवन जान्छु अनि म शुक्रबार मात्रै आउँछु भने चाहिँ मैले काम पाइहाल्यो। काम भएपछि पैसा चाहिँ आइहाल्छ, किनभने परमेश्वरले दिने हो नि त। आमेन। पाइहाल्छ। म बडो आनन्द छ यो परमेश्वर। त्यस कारणले गर्दाखेरि परमेश्वरले हाम्रो हातको मेहनतमा आशिष दिनुहुन्छ अनि हामीले विश्वास गर्नुपर्छ। आमेन, हालेलुया। सबैजना उठौँ, प्रार्थना गरौँ। के भनेर प्रार्थना गर्ने भन्नुहोस् त लु सारू भाइ।
नयाँ हृदय दिनुको लागि, चङ्गाइको लागि अनि आशिष दिनुभएको लागि दुईटा कुरामा प्रार्थना गर्नेछौँ।
अरू अरू माया ठिक छ? माया के भनेर प्रार्थना गर्ने?
को लागि गुरुबा?
अब प्रार्थना गर्ने के?
नयाँ हृदय दिनुहोस् भनेर, चङ्गाइ दिनुहोस्, आशिष दिनुहोस्।
ओके, करण के भनेर प्रार्थना गर्ने? खै के खै के है। त्यसपछि विनोद के भनेर प्रार्थना गर्ने?
काममा आशिष दिनुभएको होस्, सबैका परमेश्वरको लागि गरेको भने गर्न सकौँ भनेर।
ओके, सीमा बहिनी के भनेर प्रार्थना गर्ने? आएन? कसले भन्छ हौ? ए दोर्जे दाई, दोर्जे दाई भनिदिनुहोस् न, किन के भनेर प्रार्थना गर्ने?
नयाँ हृदय विश्वासको लागि हो, सँगै।
शान्ता के भनेर प्रार्थना गर्ने बहिनी?
नयाँ हृदय भएको के अरे, परमेश्वरले नयाँ हृदय दिनुभएको होस्, चङ्गाइ दिनुभएको होस्, अनि हामीले गर्ने कामहरूमा आशिष दिनुभएको होस्।
अब खासमा अब तपाईँहरूलाई खुसी पार्नको लागि चाहिँ तपाईँले भनेको ठिक हो भन्थ्यो होला अरूले, म चाहिँ भन्दिनँ। नयाँ हृदय दिनुभएको लागि, चङ्गाइ दिनुभएको लागि, हातको सबै मेहनतमा आशिष दिनुभएको लागि चाहिँ प्रार्थना गर्ने हो। दिनुहोस् भनेर होइन, दिनु अघि मागिसक्यो, अब चाहिँ पाइसक्यो भनेर प्रार्थना गर्ने हो कि। हाम्रो चाहिँ उल्टा छ। अब अरू ठाउँमा भएको भए त ताली बजाउँथ्यो होला, त्यो खासमा ताली बजाउनु हुँदैन। नयाँ हृदय दिनुभयो प्रभु, चङ्गाइ दिनुभयो अनि हातको मेहनतमा आशिष दिनुभयो। आमेन। अनिल भाइलाई सोधेको भए मिलाउँथ्यो होला है, मैले सोधिनँ कि। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, सबैले ठुलो स्वरले प्रार्थना गरौँ है। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज।